लास्ट खेप लास्ट, त्यसपछि चटपट खानुपर्छ चटपटे। खुसी खान्छु यहाँ त। आच्छा गरेर त मारिदिन्छु। अनि आज त दही चिरा खाँदा नि बढी भएको। हामीले बोकेको दाउरा चाहिँ यति है साथीहरू। हेलो नमस्ते गुड मर्निङ छ साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ आजको न्यू डे न्यू भ्लग भनौँ कि के भनौँ होइन। अब पुरा हुन्छ कि हुन्न, अब स्टार्टिङ त गर्दैछु, अल्छी छु नि त। अनि आज चाहिँ हामी जाँदैछौँ सबैजना, सबैजना भनेर घरको चारजना चाहिँ मम्मी नानी म सानो। आज सानोलाई पेलाउने हो। भर्खर भात आएर पल्टिने बानी थियो होइन,
पल्टाइदिइहाल्यो नि दाउरा।
आज पल्टाइदियो। हामीले अस्ति नै दाउरा मारेको थियो नि त, त्यो दाउरा चाहिँ बारीको दाउरा चाहिँ घर लिएर जानु पर्यो। घाँस पैँया लिएर हेर्नु त पाके जस्तै भए पैँयाले भएको गायो नराम्रोसँग खाने फेरि। ए भगवान्, राम्रोसित नि नखाए नि। अब यहाँ जमुना ठुलोले चाहिँ लिएर जानु भइसक्यो दाउरा, हाम्रो मात्रै बाँकी छ।
पहिला तल कसले
पहिला तलको ल्याउने। अनि अब धेरै छैन दाउरा।
घट्यो क्या त?
के हो घट्याएको? मार्ने बेला यति मार्ने अनि घट्यो भनेर हुन्छ।
धेरै जस्तो लाग्यो।
ल यहाँ होला 4-5 भारी। कति भारी होला यहाँ?
2 3 4 5 भारी होला।
5 भारी। अनि तल होला 10 भारी 15 भारी। अनि 10 भारी छैन।
10 छैन, 8 भारी।
आज त काम गरेको नि मजै आउनु नआउनु पर्छ। धेरै त छैन नि, छैन धेरै। अब धेरै नभए पनि बोक्नु त पर्यो होइन साथीहरू। सो अब फेरि होली पनि आउँदैछ होइन। होली नि भुराहरूलाई त कहिलेदेखि ल पर्सि हो भोलि चाहिँ, होली चाहिँ क्या भोलि चाहिँ होइन पर्सि हो होली।
भोलि हो कि पर्सि हो?
अब एडभान्समा ह्याप्पी होली। अब चुनाव पनि आउँदैछ होइन, चुनावमा पनि भोट हाल्नु पर्यो साथीहरू होइन। तपाईँले नि हाल्नुहुन्छ होला भोट। यसपालि भोट केमा हो सानो तपाईँको? अब यस्तो कुरामा त हुँदैन नि त, केमा हो भोट?
खै
थाहा छैन। अब मम्मीहरूलाई सोधौँ भने मम्मीहरूले त अब भत्ता नि खाएन, भत्ताले पाल्छ भन्नु पनि। यसपालि भोट केलाई हाल्ने?
हाम्रोलाई होइन राम्रोलाई देऊ भोट।
त्यही हो। अब एक परिवर्तन के अरे एउटा भोटले अब परिवर्तन हुन्छ भने त्यो गर्न पनि पर्छ क्या साथीहरू। त्यही हो। सो हजुरहरू हेर्दै गर्नु होला है। बोल्न त भन्छ नि अब के के भन्छ के के भन्छ। ल देख्न सक्नुहुन्छ दाउरा यति हो, त्यहाँ त्यति हो, त्यहाँबाट सक्यो। अब यहाँ आफ्नो बारी त घारी भएर गएको, के गर्नु यसलाई? कता कता भारी हाल्ने, कोही चिरपट हाल्ने होला, कोही के हाल्ने हो। भारी ल हामी चाहिँ यहाँ भारी हाल्दैछौँ कि होइन। त्यता 2 भारी भयो, 3 भारी, 4 भारी, यसले 5 भारी, सानोले त हाल्दै हुनुहुन्छ 6 भारी है। अब एकैचोटि बाँध्ने भनेर उ गऱ्यो, कत्रो कत्रो भारी हाल्यो, चिरपट पनि नपाएको। हाम्रो चाहिँ दाउरा भारी हालेर नि भ्याइयो यहाँको चाहिँ होइन। अब टक्क लाएर बोक्नु झन्झट, अब झ्याइँ झ्याइँ गरेर चाचाडे गरेर बोक्न पर्यो। चाचाडे त के सक्नै सक्दैन। हिजो मैले सानोलाई अलिअलि कथा सुनाएको थियो, कथाको व्याख्या त भयो है। धकाल्ने हो। फुल्लिएर ओहो ओहो फुल्लिएर के भयो होला आमामा। ओहो ओहो ठेस ठेस गरे त मलाई त। यामा हो ऊ त्यो नि फुलेको कत्रोबाट भयो फुल्ली दादा। खै यता हेर त, यता हेर त बाबु है। ए यसले नि अचम्म अचम्मै गर्छ भने। गुन्डा भइस गुन्डा।
साथीहरू फाइनली भ्याइयो। यहाँबाट ओसारेर चाहिँ हामीले चाहिँ बिच बाटोमा राखेको छौँ। अब त्यहाँबाट ठ्याक्कै खुवाइ खुवाइ ओसार्ने हो। त्यहाँ चाहिँ अब धेरै खासै धेरै लामो बाटो हुँदैन नि त। आधी बाटो ओसारिसके पछाडि चाहिँ यहाँ लास्टै यति यहाँ अब अझै फिनिस्ड। आज त दही चिउरा खाँदा नि बढी भयो होला होइन। ल ल ल ल ल जुरुक्कै उठ्या यस्तो बलियो मान्छेहरू। अनि ल हेर्नु त मलाई साप्न पऱ्यो। हाम्रो दाउराबारी चाहिँ कोही यहाँ छ होइन, कोही त्यहाँ, कोही ऊ त्यहाँ माथि छ। बिजना बल्ल बल्ल उठ्नु भयो। हजुर मिले छैन पक्नु एकछिन, भारी मिले छैन, नाम्लो तल भयो। अब आज चाहिँ दाउरा बोक्दा बोक्दा आज दिन गयो। Saturday is a holiday. काम गर्नलाई चाहिँ हो क्या हामीलाई चाहिँ टक्क लाएर खाजा खानुपर्छ। चटपट यदि याद छ मलाई, चटपट गिलो चटपटै खाम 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 मन लागिरहेको क्या अहिलेबाट। यस्तो है काम गर्दा त भोक लाग्छ नि त, भोक लाग्दा के खाम के खाम के खाम हुन्छ नि त। तेरो चटपटे यस्तो खानु मन लाग्छ मलाई यस्तो। कति खानु मन लाग्छ होइन। मलाई मात्रै खान्छ भने के छैन हामीलाई। कस्तो मिठो भएको थियो हिजो मलाई।
घाँटी अर्को हुन्छ नि।
म बच्चा हो र।
छैन यो अहिले प्याकिटी भएको म खाने ए त पनि त
अनि आमालाई चाहिँ पाइदिएँ होइन।
जान नि यता जानु उता जानुपर्छ, फेरि यता प्लास्टर गरेर राखेको।
फेरि हग्नै जानको पिरो गुवा।
अनि यता टोइलेट बनायो भने त रिपेयर गरेको नि।
ए अँ त्यो त त्यही हो। सो साथीहरू अब चाहिँ हाम्रो लास्ट खेप बाँकी रहेको छ, एकदम लास्ट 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 देख्न सक्नुहुन्छ त्यहाँ। हामी चारजनाले चाहिँ 20 भारी उतार्यौँ। कति बजेबाट? 10 बजेबाट 2 बजीसम्म होइन। जान मिल्यो भने त के चाहिँ नसकिँदो रहेछ र होइन। चारजनाले खुइ खुइ भारी हाल्दै।
आज जान मिलेन, म मिल्यो।
अँ
आज म मिल्छु भयो।
म मिल्यो हो त नि। अनि यस्तो बलियो बाङ्गो मिल्यो भने त धेरै राम्रो हुन्छ नि त मेन कुरो। अनि अब परिवार फ्यामिली मिल्यो भने त जस्तो सुकै काम पनि त एकदम सहजै तरिकाले हुन्छ नि त। आजै भारी हालेर आजै बोक्नलाई चाहिँ एकदम कम्प्लिटली भ्यायौँ क्या। यसरी त हामीले 40-50 भारी त 2 दिनमै भक्कै मजाले उठाउनु रहेछ क्या। भारी हाल्दै गऱ्यो भने ऊ मजाले उठाउनु रहेछ। उही ए किन भनेर अल्छी गर्ने मात्रै। सो त्यही हो साथीहरू, आज चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ लास्ट खेप लास्ट, त्यसपछि चटपट खानुपर्छ चटपटे। ल फाइनल्ली हामीले बोकेको दाउरा चाहिँ यति है साथीहरू, यति हो हामीले बोकेको दाउरा। अब चाहिँ टक्क लाएर चटपटेको लागि सामान रेडी गर्नु पर्यो। कहाँ हिँड्यो फेरि दाउरा अझै ओसारे हो कि घाँसको दाउरा चाङ्ला? ए यहाँ देख्न सक्नुहुन्छ म चाहिँ चटपटेको मसला रेडी बनाउँदैछु होइन। कालो मसला रेडी गर्नु पर्यो नि त। आयो स्पेसल सस।
दबाई अरे मेरी। ल है साथीहरू, हाम्रो बनिसकेको छ दबाई अरे। तपाईँलाई अलि अमिलो भयो होला है, ठिकै छ। बेसै खानु मन लाग्यो। कस्तो मिठो हो। यति मिठो भयो। यो परेवा कति आएको, चटपटे खाएर रोइदिन्छु अनि। म पनि चटपट खानु छ नि। चटपट खानु पाउँदा पनि नकराइ नकराइ खानु पर्छ क्या। कस्तो सिकान्छु यहाँ त। आच्छा, गरेर त मारिदिन्छु अनि। के सिकान फालेको नि गर्दा त नि। गएको। अगाउँदै गयो थियो। म यत्रो भाँडामा, मम्मीले प्लास्टिक भाँडामा, नानी बोर्कोमा।
साथीहरू, पेट त
आगो फुकेर पहेँलो।
अब म एक बाटा खाने मान्छेले भ्याइसकेँ। अब मम्मीहरू एक प्लास्टिक 100 रुपियाँ खाँदा भ्याएन। पिरो भयो भुजा खाँदै। के हो? हातै पुरै लाग्छ। ल।
त्यो चाहिँ के खाने अनि?
खै के खाने हो? अब खाएर भ्याइयो, फेरि अर्को कामतिर लाग्नु पर्यो होइन। धेरै खाएर पेट ड्याम ड्याम्ती भएर हिँड्न पनि नसक्ने जस्तै भयो, चिरचिर्ती भएको छ क्या त्यो। अब म चाहिँ अमिलो पिरो धेरै खाएँ भने चाहिँ पानी चाहिँ एकदम मजाले पिउँछु क्या। पानी पियो भने चाहिँ अनि अलि पिरोहरूले नि अलि असर गर्दैन क्या। त्यसपछि अलि त्यो भनौँ न त्यो हुन्छ नि त ग्यास्ट्रिकहरू यस्तो पोल्ने यताउति, तिनीहरू चाहिँ अलिक कम हुन्छ क्या। त्यही भएर पिरो अमिलो खाँदाखेरि चाहिँ पानी चाहिँ डेन्जर फेरि पेल्नुपर्छ क्या। म लगभग चटपटे यस्तै पिरो अमिलो खाएँ भने एकचोटिमा एक जम्बु पानी खान्छु, त्यसपछि बल्ल अलि मलाई त्यस्तो अलिक गाह्रो हुँदैन क्या। त्यही भएर हो होइन। हाम्रो यतातिर चाहिँ पुरै देख्न सक्नुहुन्छ ट्र्याक्टर लाएर है। आज बिहान आएको, पुरै ट्र्याक्टर लाएर कस्तो छरेको जस्तै देख्यो नि त। अब अलिअलि पानी पऱ्यो भने नि छर्न पाइयो। यति भइसके पछाडि अनि मल बोकेकै छैन अझै मेन कुरो। गएर रुखमा चढ्नु कि ह्यारी चढ्ने होला छ्या। अब मैले झार्नुपर्ने यो रुख होइन, यो कोइरालो मैले झार्नुपर्ने। अब अलि बारपछि कोइरालो फुलेर ढकमक्कै हुन्छ नि त। अनि त्यसको लागि चाहिँ सबै झै राख्नु भएन, अलिकति टुप्पा मात्रै राख्नु भन्नुभयो मम्मीले। अब यो झारौँ, पुरै पहेँलो पहेँलो पात भयो है। यो टाँकी झारौँ, पहेँलै भयो यो पनि। ल देख्न सक्नु साथीहरू, सर्लक्क लाएर झारे पनि त्यति चाहिँ अब तरकारी फुल अचार कोइरालो क्या हुन्छ नि त, त्यो अब सधैँ वर्षैपछि देखेर हुन्छ नि त। अब त्यसको लागि भनेर राखेको, यसपालि अलिक धेरै नै राखिदिएँ। देख्न सक्नुहुन्छ भारी कत्रोबाट भएको छ भनेर है। अघि ड्याम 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 भएको थियो नि त, फुलेको थियो नि त पेट। अहिले त एकदम समतल भइसक्यो। रुखमा चढ्ने झर्ने गर्दाखेरि यो अब भनौँ न ज्यानहरू तन्किने यताउति हुन्छ नि त, छिटो पाचन हुन्छ भन्नु पऱ्यो। सो आजको लागि चाहिँ यति नै होइन। अब सबैजनाले भन्नुहुन्छ छिटो छिटो भिडियो हाल्नु नि दिदी, कता हराउनु भएको, छिटो ब्याक हुनु प्लिज ब्याक भनेर भन्ने कमेन्टहरू देखिरहेको हुन्छ होइन। यति धेरै शुभ चिन्तकहरू हुँदाखेरि एकदम भाग्यमानी पनि हो म होइन। हजुरहरूले गर्दाखेरि नै म यहाँसम्म आइपुग्न सफल भएको छु। सो यति भन्दै आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान।